त आज म यहाँ आइरहेको थिएँ, हाम्रो दिनबन्धु गुरुदेवको माताजी आउनु भएको छ दान गर्नु। चिन्नुहुन्छ नि दिनबन्धु गुरु त होइन? उहाँको पिताश्रीलाई पनि चिन्नुहुन्छ, कतिजना त सङ्गतै गर्नुभयो होला, होइन भाइरल भए? त उहाँको धर्मपत्नी आइसकेपछि म यहाँ आएँ, माताजी आउनु भएको रहेछ। माताजीलाई छोडिदिनु पर्यो बाटोसम्म भनेको माताजी भन्नुहुन्छ म त पशुपतिनाथको दर्शन गर्छु। त बाजागाजासहित पशुपतिनाथको दर्शन गर्न लाग्यौँ हामी। भनेपछि पशुपतिनाथलाई अनुग्रह गर्नु थियो, उहाँले माध्यम दिनबन्धु गुरुको आमालाई गराउनु भयो। त जसरी हामीलाई भगवान्लाई हेर्ने मन हुन्छ नि, त्यसरी भगवान्लाई पनि हामीलाई हेर्ने मन हुन्छ। त्यो दृष्टिमा जानुपर्छ हामी। आज पशुपतिनाथलाई मलाई हेर्ने मन रहेछ, किन भन्दा भगवान्लाई भक्त सबैभन्दा प्यारो हुन्छ, सबैभन्दा प्यारो। अगाडि ठाउँ खाली छ माताजीहरू, ढुक्कै छ बस्नुहोस्, पानी रहेपछि जाँदा हुन्छ। ल आउनुहोस्, पछाडिको सबैजना आउनुहोस्, अगाडि ठाउँ छ। यो साझा कार्यक्रम हो नि, घरको कार्यक्रम भए पो मैले निमन्त्रणा गर्नुपर्छ, यो त साझा पशुपतिनाथको कार्यक्रम हो। त्यो भएर तपाईँहरू सबैजना बस्नुहोस्, तर जुत्ता चप्पल चाहिँ आफै जिम्मा लिनुपर्दछ। यो पशुपतिनाथको मन्दिर हो। ढुक्क छ कथा बस्नु होला, जाँदाखेरि एउटा खाली खुट्टा जानु पर्ला। हिजो एकजना माताजीले जाने बेला बाबु मेरो त जुत्ता नै उडाएछन्, पशुपति आमा उडाउँछन् उडाउँछन्। त्यो भएर जुत्ता चप्पल एकदमै ख्याल गर्नुहोस्। अलि बेला गुरुको चाहिँ बाणीमा मन्त्रमुग्ध भएर फेरि भुवन गुरुको बाणी त्यही हो, भुवन गुरुको लयलयमा लाग्नुभयो भने 6 बजे नै पत्ता हुँदैन तपाईँहरूलाई। त्यो भएर जुत्ता चप्पल ख्याल गर्नुहोस्, पर्स मोबाइल सुन चाँदी के ल्याएको छ याद गर्नुहोस्। मैले बारम्बार भन्छु, पशुपतिमा प्याकेटमारको बिगी बिगी छ, प्याकेटमारदेखि सावधान। यो मैले मेरा अन्य मित्र संस्कृति मन्त्री अहिलेका मन्त्रीलाई पनि मैले भनिदिएँ, तिमी मन्त्री भएर आएका छौ, पशुपतिमा दुईवटा चिज चाहिँ तिमीले मिलाउनु पर्यो। यदि मन्त्री भएर पशुपतिनाथलाई देवादिदेव भन्छौ भने, यदि धर्मनिरपेक्षको मन्त्री हुँ भन्छौ भने त केही पनि चाहिएन। यदि होइन भने पशुपतिमा दुईवटा चिजको हाहाकार छ, एउटा के, एउटा प्याकेटमार। पशुपतिमा धेरै प्याकेटमार छ, दोस्रो जडिया। यति धेरै जडिया छन् पशुपतिमा, यति धेरै जडी छन्, बिहान बेलुका साधु सन्त माताहरू एक्लै दुक्लै यो बाटो हिँड्न सक्नुहुन्न। त्यो भएर पशुपतिमा अहिले आएका नयाँ मन्त्री, मन्त्रीले हालेको नयाँ यहाँको व्यवस्थापन समिति, यो सबैलाई मैले बारम्बार के भन्छु भने पशुपतिमा यी दुईवटा चिज चाहिँ खडेरी नै पार्नुपर्ने छ, एउटा प्याकेटमार, एउटा जडिया। हो कि होइन? ए बा हो कि होइन? हो नि, हो। पशुपति जडियाहरूको थलो होइन, पशुपति साधुहरूको थलो हो, साधकहरूको थलो हो। पशुपतिमा जुनसुकै ढुङ्गामा बसेर तप गर्न सकियोस् न, ध्यान गर्न सकियोस् न। ध्यान गर्न बस्नुहुन्छ, आँखा खोल्दाखेरि तपाईँका लागेकै कपडा पनि हुन्छन् कि हुँदैनन्, त्यस्ता चोर छन् यहाँ। साधुका तपाईँको चाहिँ कमान्डलु चोर्दालाई निश्चिन्ता छ यहाँ। त पशुपति देवादिदेव महादेवको मन्दिरमा यस्तो छ भने अरू कुरा गरेर फाइदा छ? छैन। बाबा पशुपतिनाथको वास्तवमा भुवन गुरुले मलाई बोल्न दिनुभएको, मैले एकछिन सत्सङ्गै गरिदिएँ, अन्यथा नलिनु होला। मेरो साथमा इस्कोनबाट श्रीकृष्ण प्रणामी, अन्तर्राष्ट्रिय श्रीकृष्ण प्रणामीहरूको, सरी श्रीकृष्ण है वैष्णव, म त प्रणामी हो नि त फेरि। हरे कृष्ण। हेर्नुहोस्, अचम्म छ। भगवान् श्रीकृष्णले रामले भन्नुहुन्थ्यो मेरो भगवान् शिव हो, शिवले भन्नुहुन्थ्यो मेरो भगवान् त राम हो। राम र शिवको लडाइँ त्यसमै छ, उहाँ उहाँलाई भगवान् भन्ने, उहाँ उहाँलाई भगवान् भन्ने। अनि हाम्रो भक्तमा चाहिँ लडाइँ थियो के छ त भन्दाखेरि ऊ उसलाई भगवान् होइन भन्ने, ऊ उसलाई भगवान् होइन भन्ने। हाम्रो लडाइँ के महाराजजी, हाम्रो लडाइँ चाहिँ यस्तो छ। शैवीहरू राम नमान्ने, वैष्णव नमान्ने, वैष्णवहरू शिवै नमान्ने।
एकचोटि झापामा त ऊर्ध्वपुण्ड र त्रिपुण्डको चाहिँ दुईटा सम्प्रदायको बिचमा यस्तो लडाइँ भयो परार साल, हेर्नुहोस् त ठुलै बाहिरसम्म त हिलो छ्यापियो। तर भगवान त एउटै हो नि, राम कृष्ण हरि शिव मान्ने तरिका फरक हो, पुज्ने तरिका फरक हो। एउटा घरको बाउलाई पनि आमाले बुढा भन्छन्, छोराले बा भन्छ, बुहारीले ससुरा भन्छ, होइन? अनि बाउले छोरा भन्छन्, आमाले छोरा भन्छन्, भाइहरूले दाई भन्छन्। भनेपछि एउटा मानिस, एउटा साधारण मानिसको पनि कतिवटा परिचय हुन्छ, सबैको हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। श्रीमतीले आफ्नो श्रीमानलाई हेर्ने दृष्टिकोण, एउटा छोराले आफ्नो बाबुलाई हेर्ने दृष्टिकोण जसरी फरक हुन्छ, परमात्मालाई पनि हेर्ने सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तर परमात्मा एउटै हो। म प्रणामी हो, म श्रीकृष्ण प्रणामी हो, म वैष्णव हो, ब्राह्मण हो, तर म शिवलाई पनि उति नै आराधना गर्छु। त्यो भएर हाम्रो उद्देश्य नै कैलाशधाम बनाउने भनेर छ। त्यो कैलाशधाम बनाउन लागेको मैले खासमा कृष्णको मन्दिर बनाउन दौडिनु पर्ने हो नि, तर म किन बनाइरहेको छु त भन्दा भगवान् शिवजीले भन्नुहुन्छ मेरो भित्रै हुनुहुन्छ भगवान् कृष्ण भन्नुभएको छ। त्यो भएर शिवको मन्दिर बनाए पनि भित्र शिवको भित्र चाहिँ रामैको वास छ। त्यति हामीले बुझ्यौँ भने हामीले लगाएको चन्दन, तिलक, कपडा यी सबै एउटै लाग्छ। त्यति बुझ्यौँ भने। यदि बुझेनौँ भने ए त्यो रुद्राक्ष लगाएको रहेछ त्यो शिवको रहेछ, त्यो तुलसी लगाएको रहेछ त्यो वैष्णव रहेछ, त्यो केही पनि नलागेको रहेछ त्यो केही पनि होइन रहेछ भन्नेमा जान्छ। तर हरेकको भित्र भगवानको वास छ। कुन भगवानको? जसलाई तपाईँले आफ्नो इष्ट मान्नुहुन्छ त्यही भगवान बस्ने हो। रावणलाई पुज्नुभयो भने रावणै आएर बस्छन्, रामलाई पुज्नुभयो भने रामै आएर बस्छन्। र नेपाल इस्कोन मन्दिरबाट कैलाशधाम निर्माणको लागि देवीजीहरूले, हुन त पछि शिलालेखमै नाम लेख्ने होला, हाम्रो देवीजी यहाँ हुनुहुन्छ। कुनै बेलामा उहाँलाई मैले चलचित्रमा देखेको मान्छे हो। उहाँलाई त्यो चलचित्र के लाग्यो? नाटक लाग्यो। त्यहाँबाट फर्किनुभयो, आफ्नो घरमा हुनुहुन्छ अहिले, जहाँ हुनुहुन्छ आफ्नो घरमा हुनुहुन्छ तपाईँ। उहाँको लागि एकचोटि जोरदार ताली। जो आफ्नो घरमा छ उसलाई अब केही चिजको चिन्ता छैन, जो अर्काको घरमा छ चिन्ता उसलाई हो, घरबेटीले कुन बेला निकाल्छ निकाल्छ। अब उहाँहरू अहिले सबैजना आफ्नो घरमा हुनुहुन्छ। त आफ्नो घर कहाँ हो त भन्दा जहाँ रामको वास हुन्छ, जहाँ कृष्णको वास हुन्छ, जहाँ हरिको वास हुन्छ। त्यो भएर मैले भने नि, बिनु हरि कृपा मिले नै सन्त। अगाडि मैले स्वामीजीलाई देखिरहेको छु, तुलसीदासले भन्नुहुन्छ बिनु हरि कृपा, भगवानको कृपा नभइकन सन्तको भेट हुँदैन। राम्रा मान्छे तपाईँले भेट्नु छ भने भगवानको कृपा चाहिन्छ, नभए खराबै खराबको भेट हुन्छ। त्यो राम्रा मान्छे को हुन् त भन्दा जसको भित्र हरि छ। त्यो हरिभित्र भएको मान्छे खराब हुन सक्दैन। जसको मनभित्रबाट हरि निस्किएको छ, चोर पनि त्यही हो, डाका पनि त्यही हो, है, हत्यारा पनि त्यही हो, हिंसा पनि त्यसैले गर्छ। भनेपछि हामी भित्र हरिको वास गराउँ। सियावर रामचन्द्र भगवानको, राधा रमण भगवानको, रुक्मिणी रमण भगवानको, बाबा पशुपतिनाथको, आजको आनन्दको, दिव्य नेपाल जननी माताको, नेपालका सम्पूर्ण तीर्थहरूको।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।